So good evening everyone.
Good evening, sir.
Good evening, sir.
आज
Good evening, sir.
Good evening.
Good evening, sir.
हाम्रो ओके, आज हाम्रो life process topic start हुनेछ है।
Good evening, sir.
सबभन्दा पहिला त हाम्रो यो च्याप्टरको एप्रोच कसरी गर्ने, एप्रोच कसरी गर्ने भने आज हामी first day nutrition and digestion पढ्नेछौँ, भनेको डाइजेस्टिभ सिस्टम रिलेटेड। त्यसपछि भोलि सर्कुलेटरी सिस्टम, त्यसपछि हाम्रो हुन्छ excretory and so on, okay, and so on. आज तिमीहरूको यो क्लास म स्टार्ट गर्छु एउटा क्वेसनले है। क्वेसन के छ भने, इफ कसैलाई आउँछ भने you are welcome to answer it, okay. Chlorophyll is the main component in dash nutrition. अब एमसिक्युज हो यो, तिमीहरूको सोध्ने भनेको एमसिक्युज टाइप नै हो है। अब यसको अप्सन के छ भने, ए अप्सन छ अटोट्रोफिक, बी छ हेटेरोट्रोफिक, सी छ प्यारासिटिक एन्ड डी छ स्याप्रोफाइटिक है। अब यो धेरैलाई आउन सक्छ, नआउन पनि सक्छ।
Autotrophic.
जसलाई
Autotrophic.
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 Autotrophic nutrition.
Autotrophic.
Autotrophic.
Very good, सबजनालाई तिमीहरू जान्ने रहेछौ धेरै। I am really happy, धेरै राम्रो गर्यो तिमीहरूले। अटोट्रोफिक नै यसको एन्सर। अब यो क्वेसन आउनुभन्दा अगाडि हामीले के के पढ्नुपर्छ है, अब के पढ्नुपर्छ? सबभन्दा पहिला हामी पढौँ life process, okay. Life process भनेको के हो त? लाइफ भनेको जीवन, जीवन, प्रोसेस भनेको प्रक्रिया, राइट। यसको लाइफ प्रोसेस भनेको मेटाबोलिक एक्टिभिटी।
मेरो ब्याकग्राउन्ड म्युजिक आइरहेछ, साउन्ड आइरहेछ?
अनि म्युट गर नि यार, आइरहेछ भने।
आइरहेको छ।
छैन?
आएको छ, म्युट गर, म्युट।
छैन आएको ब्याकग्राउन्ड म्युजिक, ब्याकग्राउन्ड नोइज।
ए अनि ठिक छ।
टेस्ट गर्दैछु क्या हो कि?
होइन वैभव, उसले चाहिँ लाइक मुनि म्युटको अप्सन छ, म्युट गर, आवाज आउँदैन।
हँ? होइन क्या, अहिले यता बिएससीको कारण मतलब हुन्छ नि, यता मतलब गाना बजाना टाइपमा गई।
यो रेकर्डिङ पज गर्दा भए हुन्थ्यो, कसले गर्दा, कसले गर्दैछ त्यो होस्ट?
अनि बिएको
रेकर्डिङ पज गरिदेऊ न को।
साथीहरू अहिले के म्याथ क्लास हुँदैन आजको? अब जुन हुनेवाला थियो।
बायोलोजी भइरह।
खै सरले कन्डक्ट गर्ने I don't know है।
सर गरिराख्नु भएछ।
ए सर, पज गरिदिनु न रेकर्डिङ।
सर आउनु भएको छ क्लासमा?
आउनु भएको छैन।
पार्टिसिपेटमा के अरे, पार्टिसिपेन्ट्समा हेर न, त्यसमा होला नि।
आउनु भयो, बोलिहाल्नुहुन्छ नि।
छैन।
त्यही त।
हुनुहुन्छ।
सुगन त्यहाँ माइक सर आउनु भएछ, होइन होइन रहेछ, अमन रहेछ।
गौ गौ यार, सुन्नु
सर आउनु भएछ अहिलेसम्म?
छैन त।
आउनु भएको छैन,
हेलो वैभव सर आउनु भएको छैन?
आउनु भएको छैन।
डिस्कनेक्ट हुनुभयो भर्खरै।
वान सेकेन्ड है, अरमान सर डिस्कनेक्ट हुनुभयो
हजुर,
होला है।
रेकर्डिङ पज गरिदिनु।
नै ठिक छ, पज गर्दै एकछिनको लागि, एकैछिन ल। म भयो तिमीलाई को होस्ट बनाउँछु, तिमी अलिकति छिटै जोइन गर्ने गर ल, 5 मिनट एटलिस्ट अगाडि जोइन गरिहाल्नु। मैले को होस्ट बनाएँ, तिमी रेकर्डिङ पज गरिहाल्नु।
सर, अहिले क्लास हुँदैन?
क्लास हुन्छ है।
सो हामी कहाँ थियौँ? लाइफ प्रोसेसमा है। What is life process भनेर है। लाइफ प्रोसेस हेर, डिफिनेसन नेपाली मिनिङमा यसको त्यो छ, लाइफ भनेको जीवन, प्रोसेस भनेको प्रक्रिया। यो भनेको मेटाबोलिक एक्टिभिटिज अर फङ्सन हो क्या, कुनै पनि बडी, कुनै पनि अर्ग्यानिजममा हुने, जसले गर्दा त्यो अर्ग्यानिजम जिन्दा बाँचिरहन्छ, बुझ्यौ नि? यो भनेको एउटा
हो।
मेटाबोलिक फङ्सन अर एक्टिभिटिज हो। ओके, अब यसमा के के आउँछ त? हेर, लाइफ प्रोसेसमा जस्तो कि हाम्रो ग्रोथ आउँछ, न्युट्रिसन आउँछ,
अँ, हो।
hello, digestion,
अँ।
excretion, reproduction, control and coordination, movement, सबहरू आउँछ। सबहरू यो हाम्रो लाइफ प्रोसेसमा आउँछ। लाइफ प्रोसेसमा अब हामी यो च्याप्टर कसरी पढ्नेछौँ? सबभन्दा आज हामी nutrition, okay, nutrition and digestive system आज भ्याउनेछौँ हामी। ओके, सो हाम्रो क्वेसन कहाँ थियो कि chlorophyll is the main component in which nutrition? Autotrophic. सबभन्दा पहिला त बुझौँ हामी न्युट्रिसन भने के हुन्छ। न्युट्रिसन भने कि हामीले कुनै न्युट्रिसन, हामीले कुनै फुड खाना खायौँ, यो खानाको हाम्रो युटिलाइजेसन के को लागि? ग्रोथको लागि, एनर्जीको लागि, रिपेयरको लागि, हाम्रो मेन्टेनेन्सको लागि। यसैले भन्छ nutrition. Nutrition is the process, यो पनि एउटा प्रक्रिया हो by which organism take in food and utilize it for growth, energy, repair and maintenance of life. Okay, यो भनेको हाम्रो न्युट्रिसन छ। अब हेर, मोड अफ न्युट्रिसन हेर, मोड अफ न्युट्रिसन, न्युट्रिसन कति प्रकारको हुनसक्छ त? न्युट्रिसन दुई प्रकारको हुन्छ मेजरली, जसले एउटा त जसले खाना बनाउन सक्छ जसलाई भनिन्छ हाम्रो अटोट्रफिक,
अटोट्रफिक।
र एउटा जसले खाना हाम्रो अरूबाट लिन्छ, अरूबाट अर्ग्यानिजमबाट लिन्छ, जसलाई भन्छ हाम्रो हेटेरोट्रफिक।
हेटेरोट्रफिक।
ट्रफिक।
Okay
heterotrophic.
Okay, अब हेटेरोट्रफिक पनि यसमा पनि धेरै किसिमको आउँछ, जस्तो कि एउटा आउँछ हाम्रो होलोजोइक,
अँ। अँ,
अर्को हुन्छ हाम्रो स्याप्रोफाइटिक,
फाइटिक।
एउटा हुन्छ प्यारासिटिक।
पोटेसियम बाई।
यसको डेफिनेसन मैले पछि पढौँला, अहिलेसम्म यति जान कि मोड अफ न्युट्रिसन दुई किसिमको हुन्छ, एउटा अटोट्रफिक, एउटा हेटेरोट्रफिक। हेटेरोट्रफिकमा पनि एउटा होलोजोइक हुन्छ, स्याप्रोफाइटिक हुन्छ र एउटा प्यारासाइटिक हुन्छ है। रिभाइज गरौँ त हामी सुरुदेखि फेरि। न्युट्रिसन भने सबले डेफिनेसन याद भयो, खाना युटिलाइज, खाना लिने, त्यसपछि युटिलाइज गर्ने, ग्रोथ, एनर्जी, रिपेयर र मेन्टेनेन्सको लागि। मोड अफ न्युट्रिसन हाम्रो दुई किसिमको हुन्छ, अटोट्रोपिक, हेटेरोट्रोपिक। हेटेरोट्रोपिकमा पनि तिन किसिमको हुन्छ, होलोजोइक, स्याप्रोफाइटिक, प्यारासाइटिक। ओके, अब हाम्रो सबभन्दा पहिला हामी के पढौँ भने हेटेरोट्रफिक भने के हुन्छ। ओके, अब हेटेरोट्रफिक भने हाम्रो यसको अलिकति हामी यसको हाम्रो त्यो गरौँ, यहाँबाट तिमी हेट्रो ल्याऊ र यहाँबाट हाम्रो ट्रफिक ल्याऊ। ओके, हेटेरो ट्रफ, हेटेरो भनेको हाम्रो अदर, ट्रफ भनेको हाम्रो फिडिङ, भनेको अदर फिडिङ, बुझ्यो नि? जुन अरू organism which depends on other organism for its nutrition, त्यसलाई भन्छ हेटेरोट्रोपिक मोड अफ न्युट्रिसन। अरू अर्ग्यानिजममाथि डिपेन्ड पर्ने र अरूलाई हाम्रो अब जसरी कसैले होलोजोइक मेथड, सेप्रोफाइटिक, प्यारासाइटिक मेथडले त्यसलाई त्यो अर्ग्यानिजममाथि फिड गर्ने, बुझ्यो नि, त्यसलाई भनिन्छ हाम्रो हेट्रोट्रफिक। अब जुन अर्ग्यानिजमले यो मोड अफ न्युट्रिसन एम्प्लोय गर्छ त्यसलाई भनिन्छ हाम्रो हेटेरोट्रफिक। अर्ग्यानिजमलाई के भनिन्छ? हेटेरोट्रफ।
Heterotrophic.
हेटेरोट्रफ्स। हेर, हेटेरोट्रफिक मोड हो, न्युट्रिसनको मोड हो, तर हेटेरोट्रफ्स भनेको हाम्रो अर्ग्यानिजम हो, बुझ्यो नि? ओके, अब हामी सबभन्दा के एउटा हेटेरोट्रफिकमा नि हामीले तिनवटा पढाएको थियौँ।
Yes sir.
एउटा फर्स्टमा के थियो हाम्रो? Holozoic, right? Holozoic.
हो, holozoic.
Yes sir. Holozoic. Holozoic.
अब होलोजोइक भने के हुन्छ त? होलोजोइक भने अर्ग्यानिजम जसले आफ्नो खाना, जसले आफ्नो फुड सलिड फर्ममा लिन्छ, सलिड फर्ममा लिन्छ। जस्तै कि हामीलाई हेर, हामी आफ्नो सलिड फर्ममा लिन्छौँ खानालाई, त्यसले भन्छ हाम्रो होलोजोइक। यसको इक्जाम्पल जस्तो कि हाम्रो ह्युमन हुनसक्छ, हामी हुन सक्छौँ, कुकुरहरू हुनसक्छ र एमिबा है। यो इम्पोर्टेन्ट हो, यो तिमीहरूकोमा सोध्न सक्छ एमिबा भनेर। एमिबा हेर भाइ, एमिबा हाम्रो युनिसेलुलर, एमिबाको बारेमा अलिकति हामी डिस्कस गरौँ है। एमिबा भनेको एउटा युनिसेलुलर अर्ग्यानिजम हो, राइट? युनिसेलुलर भनेको के हुन्छ? जसको वान सेलले फर्म भएको।
Only one cell.
Okay, very good. एमिबाको अर्को कुरा क्यारेक्टरिस्टिक के हो भने यसमा सिडोपोडिया हुन्छ, सिडोपोडिया, बुझ्यो नि?
Yes sir, pseudopodia हुन्छ।
सिडोपोडिया भनेको सबले के भन्छ भने एमिबाको आफ्नो एउटा केही अर्गन हुँदैन लोकोमोसनको लागि, बुझ्यौ? अनि के गर्छ उसले हाम्रो फिङ्गर लाइक प्रोजेक्सन बनाउँछ क्या साइटोप्लाजमबाट। यो फिङ्गर लाइक प्रोजेक्सन भयो, यसलाई भनिन्छ सिडोपोडिया। अब यो सिडोपोडियाको हाम्रो सिडोपोडियाले के के गर्छ त? एउटा त हाम्रो के गर्छ, लोकोमोसनमा हेल्प गर्छ, हिँड्नमा मद्दत गर्छ। जस्तो कि हाम्रो खुट्टाहरू हामी किन युज गर्छौँ? लोकोमोसनको लागि, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि। त्यस्तै नै यिनीहरूकोमा सिडोपोडिया हुन्छ। तर सिडोपोडियामा यसको अर्को काम पनि हुन्छ, जस्तो कि हाम्रो हातको काम के हो? खाना खाने। यिनीहरूको पनि फिडिङ गर्ने हुन्छ, बुझ्यौ नि? भनेपछि हाम्रो खुट्टाले हिँड्ने हो हाम्रो, यसले सिडोपोडियाले नै हिँड्छ। हामी हातले खान्छौँ, यिनीहरू सिडोपोडियाले नै आफ्नो खानालाई समात्छ अनि त्यसलाई खान्छ है।
Answer.
त्यसपछि आउँछ हाम्रो यो त भयो हाम्रो होलोजोइक, बुझ्यौ नि? अब के पढौँ भने अब हाम्रो हुन्छ saprozoic, Saprophytic.
Yes sir. Saprophytic.
Okay, saprophytic. अब सेप्रोफाइटिक भनेको के हो त?
मतलब डेड एन्ड डिके बडीमा आफ्नो न्युट्रिसन बनाउँछ।
भेरी गुड, जसले feed on dead and
Dead and decay.
Dead decayed
decaying
bird.
matters.
bodies.
Okay, matters, bodies के नि भयो। ओके, के हुन्छ भने सेप्रोफाइटिकमा हाम्रो एउटा अर्ग्यानिजम कुहिरहेछ, मरिसकेको छ, कुहिरहेछ।
अँ सर।
त्यसमा के गर्छ, यसले फिड गर्छ, आफ्नो इन्जाइमहरू बाहिर निकाल्छ, त्यसलाई इन्जाइमहरूले सानो सानो टुक्रा गरेर त्यसलाई त्यो गर्छ, हाम्रो डिकम्पोज गर्छ र त्यसलाई फेरि आफ्नो भित्र लिन्छ। आइदर प्रोटिन छ भने एमिनो एसिड, कार्बोहाइड्रेट, फ्याट्स छ भने लिपिड्सहरू छ भने हाम्रो फ्याटी एसिड र ग्लिसरलको फर्ममा। ओके, यसको इक्जाम्पल के हुन्छ भने हाम्रो फङ्गाई। तिमी हेरिरह होला नि बाहिर एउटा कुनै, Okay, some certain bacteria पनि हुन्छ, सम ब्याक्टेरिया पनि हुन्छ।
सर, ब्याक्टेरियाहरू, fungi bacteria.
ओके, भेरी गुड है। अब जस्तो कि तिमीहरू बाहिर होला, जस्तो कि कुनै रुख मरिसकेको छ, कुहिरहेको छ भने त्यसको होस्ट बनाउँछ, होस्ट बनाउँछ। त्यसको कि त विदिन अर्ग्यानिजम यो बस्छ क्या। र त्यसको हाम्रो जस्तो कि मस्किटोलाई इक्जाम्पल लियौँ है, मस्किटो के गर्छ भने हाम्रो यो पनि एउटा प्यारासिटिक मोड अफ न्युट्रिएन्ट हो, किनभने यो हाम्रो रगतमा हाम्रो फिड गर्छ, Feed on blood, feed on blood. Okay, त्यही भएर यसलाई प्यारासिटिक भनिन्छ। अब यसको अर्को इक्जाम्पल हुन्छ जस्तै कि हाम्रो लिच, लाइस, त्यसपछि टेपवर्म, जुक्का बुझ्छ नि, जुक्का हुन त
Yes, sir.
एस्क्यारिस, जुक्का भनेको एस्क्यारिस हो।
Ascaris.
यस, बुझ्यो नि। यो भनेको हाम्रो यति हो हाम्रो हेटेरोट्रप्स। ल सबजना फेरि एक्चुअली हामी रिभाइज गरौँ है। हेटेरोट्रप्स भनेको जस अरू अर्गानिजममा फिड गर्ने तिनवटा किसिमको हुन्छ, होलोजोइक, सेप्रोफाइटिक, प्यारासिटिक। होलोजोइक जसले सलिड फर्ममा हाम्रो खाना लिन्छ, प्यारासिटिक जसले हाम्रो अर्ग्यानिजमलाई होस्ट बनाएर त्यसको माथि फिड गर्छ, र जस एउटा हुन्छ सेप्रोफाइटिक जुन डेड एन्ड डिकेइङ म्याटरमा हाम्रो फिड गर्छ।
हो।
यति बुझ्नुपर्ने छ, इक्जाम्पल याद गरेर सक्यो है। त्यसपछि आउँछ हाम्रो अब पढौँ के भन्छ हाम्रो अटोट्रप, ठीक है। अटोट्रप, अटोट्रपको हेर, अटो भनेको सेल्फ,
मतलब डिपेन्ड आफ्नोमा मात्र आत्मनिर्भर हुन्छ जस्तो।
ट्रप ओके, यस, भेरी गुड। जुन इन्डिपेन्डेन्ट हुन्छ, जस्तै हाम्रो भाइले भन्यो नि इन्डिपेन्डेन्ट, त्यस्तै हो। किन इन्डिपेन्डेन्ट हो? किनभने यसले आफ्नो मेक their own food, आफ्नो खाना आफैले बनाउँछ यिनीहरूले। अब कसरी बनाउँछ त? यो खाना हाम्रो फोटोसिन्थेसिसको मेथडले बनाउँछ
अँ, अँ,
है, बुझ्यो नि। अटोट्रफ जस्तो कि यसको अब इक्जाम्पल बुझ्नु पर्यो भने हाम्रो जस्तै हाम्रो प्लान्ट्स हुन्छ, युग्लिना हुन्छ।
Yes, sir. Green plant.
युग्लिना याद गर है तिमीहरू, युग्लिना सोध्न सक्छ। Euglena which mode of nutrients भनेको हाम्रो युग्लिनामा क्लोरोफिल हुन्छ, जसले गर्दा photo.
Yes sir, यो क्वेसन 9 क्लासमा मैले पढेको छु।
यस यस यस, 9 क्लासमा पनि छ तिमीहरूको है, बुझ्यो नि।
हो।
अटोट्रफ्समा यति पढ्नुपर्ने छ। अझ तिमीहरूलाई पढ्नुपर्छ उता इकोलोजीमा पनि सर गणेश सरले पढाउनुहुन्छ यही।
होइन, युग्लेना रेयर केस हो नि सर, मतलब युग्लेना लाग्दैछ त्यस्तो हो, तर त्यसमा क्लोरोफिल छ भनेर त्यस्तो खालको।
हजुर मैले बुझिनँ भाइ तिम्रो कुरा।
होइन, मतलब युग्लेना जसरी यो त प्लान्ट भन्दा हल्का यता छ नि, एनिमल जस्तै छ नि, एनिमल नै हो त।
यस, यो फेरि अर्को के छ भने युग्लिना भनेको हाम्रो प्लान्ट्स र एनिमल बिचको हाम्रो बाउन्ड्री लाइन बनेको छ क्या यसलाई, किनभने यसले प्लान्ट्सको पनि क्यारेक्टर देखाउँछ। प्लान्ट्सको क्यारेक्टर के हो? किनभने यिनीहरूमा क्लोरोफिल हुन्छ, बुझ्यो नि।
हो।
र एनिमलको क्यारेक्टर तिमीहरू 11 12मा पढ्नेछौ, किन यसले?
अँ।
किनभने यसले एनिमलको क्यारेक्टर पनि हेराउँछ, बुझ्यो नि।
उम्,
अब हामी पढौँ के भनेपछि फोटोसिन्थेसिस। फोटोसिन्थेसिस किन थाहा छ तिमीहरूलाई? जति एउटा साइन्सको वर्डहरू हुन्छ नि, यो आफै तिमीहरू टुक्रा गरेर तिमी बुझ्न पायो भने तिमीहरू धेरै सजिलो हुन्छ। अब हेर यसमा के हुन्छ भने फोटो, यहाँबाट तिमी फोटो लिग, फोटो, फोटो भनेको लाइट, त्यसपछि भनेको हाम्रो टु फर्म, टु फर्म भनेको जसले लाइटको मद्दतले खाना पकाउँछ, खाना बनाउँछ। ओके, फोटोसिन्थेसिस भने त्यो हुन्छ। अब फोटोसिन्थेसिस एउटा तिम्रो रियाक्सन नबिर्छ भने के भने हाम्रो carbon dioxide plus water in presence of sunlight and chlorophyll,
C6H12O12 A O
glucose बन्छ
के हाम्रो ग्लुकोज प्लस अक्सिजन दिन्छ।
बराबर।
हेर यहाँ अक्सिजन भनेको हाम्रो एज ए बाई प्रोडक्ट निस्किन्छ है। बाई प्रोडक्ट भनेको कुनै पनि एउटा रियाक्सन भइरहेछ, अब त्यसमा एज अ रिजल्ट पनि उसले आयो क्या, त्यसलाई भन्छ बाई प्रोडक्ट, बुझ्यो नि। अब हेर, अब यो कार्बन डाइअक्साइड कहाँबाट आउँछ भने यो कार्बन डाइअक्साइड भनेको हाम्रो सराउन्डिङमा हुन्छ, सराउन्डिङमा, बुझ्यो नि। यो वाटर हाम्रो रुट्सबाट आउँछ र यो क्लोरोफिल हाम्रो कहाँ हुन्छ? याद गर त तिमीहरू सेल अर्गान च्याप्टरमा पढायो होला, क्लोरोप्लास्ट हुन्छ,
प्लान्ट स्टोमक।
राइट?
Yes sir.
बुझिरहेको नि? अब कहाँ हुन्छ त?
Yes sir.
अब कहाँ हुन्छ त फोटोसिन्थेसिस? फोटोसिन्थेसिसको साइट भनेको हाम्रो लिफमा हुन्छ, इन लिभ्स। लिभ्सको भित्र हुन्छ हाम्रो क्लोरोप्लास्ट, क्लोरोप्लास्ट।
अँ।
र र क्लोरोप्लास्टको भित्र हुन्छ हाम्रो क्लोरोफिल। क्लोरोफिल भने एउटा ग्रिन पिगमेन्ट हो, ग्रिन पिगमेन्ट जसले सनलाइटलाई, जस्तो कि सनलाइट छ होइन, सनलाइट छ, अब लाइट त आयो, अब फोटोसिन्थेसिसले के गर्छ, यही लाइट एनर्जीलाई नै युज गरेर हाम्रो खाना पकाउँछ, फुड बनाउँछ, भनेको केमिकल एनर्जीमा, राइट? तिमीहरूले पढायो होला नि, energy can neither created nor can be destroyed.
Okay.
Yes, sir.
Yes sir.
Yes sir.
Yes, sir.
यही हो ठ्याक्कै, light energy but can be convert in from one energy to in one form of energy to another form. हेर यहाँ Light energy use,
Another form.
Transmitted one energy to another energy हुन्छ।
Yes.
बुझ्यो नि? हामी कहाँ थियौँ? हामी CO2 plus H2O, carbon dioxide plus water gives C6H12O6। यो ग्लुकोजको याद राख है, यो ग्लुकोजको मोलिकुलर फर्मुला हो।
याद छ यो।
Sir.
Yes sir.
Okay,
याद छ।
Sir. Sir.
in the presence of sunlight र क्लोरोफिल।
Mm.
ओके,
Yes sir.
Okay sir.
क्लोरोफिलको काम के हो भने सनलाइट आयो भने यसलाई ट्र्याप गरेर यसको लाइट एनर्जी युज गरेर यसलाई खाना पकाउने, केमिकल एनर्जीमा कन्भर्ट गर्ने।
खाना पकाउने।
अब फोटोसिन्थेसिसको इभेन्ट्सहरू हेर, हामी त साइट पढ्यौँ कि कहाँ हुन्छ, कसरी हुन्छ त। सबभन्दा पहिला हाम्रो के हुन्छ भने क्लोरोफिल छ है,
Yes, sir.
Chlorophyll यहाँबाट सनलाइट आयो, सनलाइटबाट लाइट एनर्जी क्लोरोफिलमा हिट गर्यो। क्लोरोफिलले के गर्छ भने त्यही सनलाइटलाई, त्यही लाइट एनर्जी क्याप्चर गर्छ, जसलाई केमिकल एनर्जीमा कन्भर्ट गर्छ, केमिकल एनर्जी। फोटोसिन्थेसिसमा के हुन्छ भने CO2 को हाम्रो रिडक्सन हुन्छ C6H12O6 मा। यो भनेको हाम्रो रिडक्सन। तिमीहरूले अक्सिडेसन रिडक्सन पढाएको छौ?
Yes,
Yes sir.
हो।
sir.
Yes, sir.
Yes, sir. Mm.
यहाँ हाम्रो CO2 को रिडक्सन भइरहेछ। तिमीहरू अक्सिडेसन नम्बर निकाल्छौ यहाँ C र 6 6 को, यो कार्बनको र यो कार्बनको भने हाम्रो इलेक्ट्रोनको मात्रा घटिरहेछ, अक्सिडेसन नम्बर हाम्रो घटिरहेछ, बुझ्यौ नि?
ठिक छ।
घटिरहेछ।
ल अब तिमीहरू स्टोमाटाको अलिकति हेरिहाल, तिमीहरूको सिलेबसमा छैन तर
Yes sir.
स्टोमाट।
पनि अलिकति भनिदिन्छु है। यस्तो हुन्छ हाम्रो स्टोमाटा, बिन सेपको कलरको बिन सेपको स्ट्रक्चर हुन्छ।
Yes, sir.
यो भनेको हाम्रो स्टोमाटा भयो, स्टोमाटा। यो भनेको हाम्रो एसेसरी सेल हुन्छ, कुनै डिफ्रेन्ट डिफ्रेन्ट सेलहरू हुन्छ। अब के हुन्छ भने यो स्टोमाटामा तिमी वाटर आयो भने स्टोमाटा ओपन हुन्छ। अब ओपन भएपछि के हुन्छ, जस्तो कि हेर यो थिचिरहेछ भने यहाँबाट अक्सिजन पास हुन सक्दैन, राइट? स्टोमाटा पढेको छ नि, site of
हो।
Sir.
gaseous exchange, gaseous exchange, बुझ्यो नि?
Yes, sir.
भनेपछि हाम्रो सराउन्डिङबाट CO2 आउँछ र O2 हाम्रो यहाँबाट निस्किन्छ, बुझ्यो नि?
Yes, sir.
अब स्टोमाटा वाटर आयो, वाटरले के गर्छ भने हाम्रो स्टोमाटालाई टर्जिट गरिदिन्छ क्या, टर्जिट गरिदिन्छ। अब टर्जिट गरिदिइसकेपछि स्टोमाटा के हुन्छ, ओपन भइदिन्छ। तर यही वाटर हाम्रो बाहिर निस्क्यो भने, H2O बाहिर निस्क्यो भने के हुन्छ भने हाम्रो स्टोमाटा फ्ल्यासिड भइदिन्छ, स्टोमाटा फ्ल्यासिड भइदिन्छ, अलिकति श्रङ्किन भइदिन्छ क्या, अझै थिचे जस्तो हुन्छ। त्यसले के गर्दा हुन्छ, हाम्रो स्टोमाटा हाम्रो क्लोज भइदिन्छ र ग्यासेस एक्सचेन्ज हुन पाएन। र CO2 gases exchange हुन पाएन भने CO2 भित्र आउन सक्दैन, CO2 भित्र आउन सक्दैन भने हाम्रो फोटोसिन्थेसिस हुँदैन। बुझिरहेको छौ नि?
Yes, sir.
Yes sir.
भनेपछि तिमीहरूको यति पढ्नु पर्ने छ हाम्रो अटोट्रप्स, हेट्रोट्रप्स, फोटोसिन्थेसिसमा है। योभन्दा बढी नपढौँ किनभने तिमीहरूलाई अहिले चाहिँदैन यो कुराहरू धेरै। भनेपछि अब हामी रिकल गरौँ है, रिकल। अहिलेसम्म के पढ्यौँ भने हाम्रो अटोट्रप्स, रिभाइज गर है मसँग, यही तिमीहरूलाई याद भइहाल्छ।
Yes, sir.
हेटेरोट्रप्स,
Autotrophs, heterotrophs.
And photosynthesis.
okay, पहिला यसको हाम्रो पढौँ न। अब अटोट्रप्समा के हुन्छ, यसले आफ्नो खाना make food by themselves, right?
हो।
Yes sir.
Yes, sir.
Chlorophyll हुन्छ यसमा।
Sir.
Chlorophyll हुन्छ, makes food by themselves, makes food by themselves.
Yes, sir. Yes, sir.
Then
Themselves.
Themselves.
तर यिनीहरूले depend on other organism, depend on other
On
Other organisms.
organism.
Other. Yeah.
यसको यसमा हाम्रो इक्जाम्पल के के हुन्छ, जस्तो कि प्लान्ट हुन्छ,
Mm.
युग्लिना हुन्छ,
Euglena.
युग्लिना हुन्छ,
एल्गी हुनसक्छ।
Sir.
यसमा हाम्रो इक्जाम्पल हुन्छ हाम्रो ह्युमन, फङ्गाईहरू
यहाँ एल्गी पनि हुन्छ, ह्युमन, डग, एमोइबा।
या यस एमिबा है। अब हेट्रोट्रप्समा पनि तिनवटा टाइपको मोड अफ न्युट्रिसन हुन्छ, holozoic, saprozoic
Yes, sir. Sir, fine.
And parasitic.
and parasitic.
Sir, हामी अटोट्रपमा प्रोड्युसरलाई राख्न सक्छौँ?
80.
अटोट्रप्समा प्रोड्युसर, यस प्रोड्युसर भनेकै त्यही हो।
प्रोड्युसर नै अटोट्रफ हुन्छ।
प्रोड्युसर भने जसले खाना बनाउन सक्ने।
हो।
होइन,
अटोट्रप्सलाई
त्यही हो।
त्यही एक्जाम्पलहरू हेरेँ नि।
बुझ्यो नि, अटोट्रप्स भनेकै प्रोड्युसर भनेको के हो?
हजुर हजुर।
जसले खाना बनाउन सक्ने, राइट? जसले इन्भाइरोमेन्ट
हजुर सर।
Sir.
गर्न सक्ने। अटोट्रप्स पनि त त्यही गर्छ नि, त्यही भएर यसलाई के अरे प्रोड्युसर पनि भनौँ।
अनि हेट्रोट्रप्स भनेको तपाईँको सेकेन्डरी कन्ज्युमर।
के अरे
त्यो हेट्रोट्रपिक जुन एनिमल्सहरू छ, त्यसमा हामीले सेकेन्डरी कन्ज्युमरलाई राख्न
हेर
सक्छौँ?
ल तिमीहरूलाई म इकोलोजी पनि यहाँ अलिकति त्यो गरिदिन्छु है। हेर्न कन्फ्युजन।
हजुर, ओके।
सबभन्दा पहिला प्रोड्युसर हुन्छ। प्रोड्युसर भनेको हाम्रो अटोट्रप्स हो, ओके।
ओके।
अब त्यसपछि हुन्छ हाम्रो प्राइमरी कन्ज्युमर,
Secondary consumer.
त्यसपछि हुन्छ हाम्रो सेकेन्डरी,
हो।
Tertiary.
त्यसपछि हाम्रो टर्सियरी, ओके।
Tertiary consumer.
यो भनेको हाम्रो अटोट्रप्स हुन्छ, बाँकी सब हाम्रो हेट्रोट्रप्स हुन्छ। किनभने हेर, प्राइमरी अर्गानिजम केमा फिड गर्छ? हाम्रो प्रोड्युसरमा।
Producer.
हेट्रोट्रप्सको डेफिनेसन त्यही हो, जस्तै अरू अर्गानिजममाथि डिपेन्ड गरेर आफ्नो खाना पकाउन सक्ने, आफ्नो खाना लिने। प्राइमरी कन्ज्युमर पनि हेट्रोट्रप्स हुन्छ, सेकेन्डरी पनि हाम्रो हेट्रोट्रप्स हुन्छ, टर्सरी पनि हाम्रो हेट्रोट्रप्स हुन्छ, ओके।
Yes, sir.
Okay.
ल अब हामी पढौँ के भनेपछि अब डाइजेस्टिभ सिस्टम। न्युट्रिसन त्यतिमा सकिन्छ। अब हाम्रो डाइजेस्टिभ सिस्टम, ओके। र डाइजेस्टिभ सिस्टम भनेको त्यो सिस्टम हाम्रो के पढाएको छौँ नि, सेल्स मिलेर हाम्रो टिस्यु बन्छ,
पर्छ।
टिस्यु भन्छ,
टिस्यु मिलेर हाम्रो के बन्छ?
Tissue organ.
Organ भन्छ, organ
Organ
organ, organ मिलेर हाम्रो सिस्टम बन्छ,
organ बडी भन्छ।
Body, organ system.
system.
System, right. त हामी त्यही
Yes.
Yes sir.
Digestive system पढ्नेछौँ हामी आज, बुझ्यो नि। डाइजेस्टिभ सिस्टम भनेको त्यो सिस्टम हो जसले हाम्रो बडीमा हुन्छ, जसले हाम्रो के केमा हेल्प गर्छ भने सबभन्दा पहिला म्यास्टिकेसन। म्यास्टिकेसन भनेको हाम्रो च्युइङ,
ए चिविङ।
त्यसपछि डाइजेसन, खानाको, जस्तो कि हामीले खाना खायो, हाम्रो फुड इन्जेस्ट गर्यो, अब त्यो खाना सबभन्दा पहिला म्यास्टिकेट हुन्छ, अलिकति सबभन्दा पहिला हाम्रो च्युइङ हुन्छ, चपाउँछ हामीहरू चपाउँछौँ, त्यसपछि त्यो खानाको डाइजेसन हुन्छ, त्यो खाना फेरि हाम्रो एब्जर्ब हुन्छ, त्यसपछि हाम्रो त्यो खाना हाम्रो डिफ्रेन्ट बडीमा जान्छ।
Excretion.
यही हो तिमीहरूको डाइजेस्टिभ सिस्टमको डेफिनेसन। सिस्टम जसमा हाम्रो which involves mastication, digestion, absorption and assimilation of food. अब म्यास्टिकेसन के हुन्छ भने म्यास्टिकेसन
सर एसिमिलेसन भनेको के हो?
केले गर्न सकिन्छ? एसिमिलेसन भनेको डिफ्रेन्ट बडीमा हाम्रो जानु क्या, ट्रान्सपोर्ट।
ए ठिक छ।
एसिमिलेसन हाम्रो डिफ्रेन्ट सानो सानो, जस्तो कि हाम्रो कार्बोहाइड्रेट सानो सानो कार्बोहाइड्रेटमा टुट्छ, प्रोटिन हाम्रो एमिनो एसिडमा टुटेर, र त्यसपछि हाम्रो फ्याट्स। र खानामा के हुन्छ भने कि त कार्बोहाइड्रेट, कि त प्रोटिन, कि त फ्याट हुनसक्छ। हाम्रो बडीले डाइरेक्ट कार्बोहाइड्रेट, कम्प्लेक्स कार्बोहाइड्रेट, प्रोटिनलाई र फ्याट्सलाई लिन सक्दैन। त्यही भएर के गर्छ, यसले ठुलो ठुलो कम्प्लेक्स कार्बोहाइड्रेट छ भने यसलाई सिम्पलर फर्ममा तोड्छ।
Breakdown हजुर।
प्रोटिन छ भने त्यसले एमिनो एसिडमा ब्रेक गर्छ, त्यसपछि लिन्छ। र फ्याट्स भनेको त्यस छ भने हाम्रो फ्याटी Acid र ग्लिसरलको फर्ममा हाम्रो लिन्छ, बुझ्यो नि।
Fatty acid.
Yes sir.
Direct हाम्रो लिन। अब म्यास्टिकेसन कि त टिथले हुन्छ कि त टङले हुन्छ, राइट।
राइट।
Sir.
अब हाम्रो सबभन्दा तिमीलाई एउटा म फिगर हेराउँछु है, पार्ट्स अफ डाइजेस्टिभ सिस्टम। यो भनेको के हो भने हाम्रो पार्ट्स अफ डाइजेस्टिभ सिस्टम। हेरिरहेको छौ सबले फिगर देखिरहेछ?
Yes, sir. Yes, sir.
Yes, sir.
हेर, सबभन्दा पहिला त म तिमीहरूलाई माउथ भनेको के हो त? यो हो माउथ, राइट।
Yes.
यहाँ खाना हामी फुड इन्टेक गर्छौँ, फुड इन्टेक। त्यसपछि ओसोफ्यागस के हो भने यो तिमी जुन पार्ट देखिरहेको छौ नि, यो पार्ट, यो भनेको हाम्रो इसोफ्यागस हो, बुझ्यौ नि।
Food pipe.
र यो ठ्याक्क
Esophagus.
Yes sir.
हाम्रो हो। र यो तिमी हेरिरहेछौ, यो तिमीहरू यो लिभर हो क्या, लिभर। र ठ्याक्कै यो ओसोफेगस के हुन्छ भने हाम्रो लिभरको पछाडि गएर ओस्टोम्याकमा हाम्रो यहाँ स्टोम्याक यो देखिरहेको छ, यो यति पार्ट भनेको हाम्रो स्टोम्याक हो।
Yes sir.
र यो ठ्याक्क पछाडि गएर हाम्रो स्टोम्याकसँग जोडा हुन्छ यस्तो, जस्तो कि ओसोफेगस यस्तो आयो र स्टोम्याक यस्तो हुन्छ क्या, बुझ्यो नि? र यसको माथि हाम्रो लिभर हुन्छ, त्यही भएर यो पार्ट देखिरहेको छैन तिमीहरूले, बुझ्यो नि? Any doubt?
Yes sir.
Sir.
Any doubt?
No, sir.
No sir. No sir.
अब हेर, यो भयो हाम्रो स्टोमक, राइट? यो भयो हाम्रो स्टोमक। त्यसपछि यो भनेको हाम्रो यहाँ तिमी हेर्छौ नि, यो पार्ट ड्युडेनम हो, यहाँ छैन, म तिमीलाई फेरि एउटा फिगर बनाउँछु, तिमीहरू याद राख। त्यसपछि जेजुनम आउँछ, त्यसपछि आउँछ हाम्रो इलियम। यो तिमी पार्ट देखिरहेछौ, योहरू यो पार्टहरू यति देखिरहेछौ नि, मैले जुन कलर गराएको छु ब्ल्याकले,
Yes sir. Yes sir.
Yes, sir.
यो भनेको हाम्रो स्मल इन्टेस्टाइन हो, स्मल इन्टेस्टाइन।
Yes.
र यो जुन तिमीहरू यो हेरिरहेछौ नि,
Large.
Large intestine.
यो भनेको हाम्रो लार्ज इन्टेस्टाइन हो, बुझ्यो नि?
Yes sir.
Yes
यो भनेको हाम्रो एनस हो, यहाँबाट हाम्रो फिसेस हाम्रो एक्सक्रिटेड आउट हुन्छ, बुझ्यो नि?
Yes. Excretion. Yes sir.
Yes, sir.
म फेरि तिमीहरूलाई अब फिगर एकचोटि फेरि म तिमीहरूलाई सिकाइदिन्छु, हुन त तिमीहरू चाहिँदैन तर पनि एकचोटि बुझ है।
हुन्छ।
Sir.
I'm not a good artist but still I will try, okay?
Okay sir.
Of course हुन्छ।
यो भनेको हाम्रो माउथ भयो, ओके? यहाँबाट एउटा पाइप जस्तो आउँछ, यो भनेको हाम्रो इसोफ्यागस भयो, इसोफ्यागस, राइट?
Yes sir.
इसोफ्यागस।
हो।
त्यसपछि यो भनेको हाम्रो स्टोमक भयो,
Stomach.
Stomach. त्यसपछि हाम्रो यस्तो टाइपको हुन्छ, डेडोनम हुन्छ, त्यसपछि जेजुनम हुन्छ, त्यसपछि इलियम हुन्छ, रेक्टम हुन्छ,
Duodenum. Ileum. And small intestine हुन्छ।
सर, त्यहाँ नाम लेख्दिनु न।
त्यसपछि लार्ज इन्टेस्टाइन, त्यसपछि एनस हुन्छ। हजुर हेर, I will duodenum भयो, त्यसपछि यहाँ हाम्रो जेजुनम, त्यसपछि हुन्छ हाम्रो इलियम, बुझ्यो नि?
नाम लेखिदिनु त्यो के भन्नु।
हेर, मैले ब्लू कलरमा हाम्रो ड्युडेनम, जेजुनम र इलियम लेखाएको छु, बुझ्यौ? यो तिनटै भनेको हाम्रो स्मल इन्टेस्टाइनको पार्ट हो, बुझ्यो नि?
Yes sir. ए
त्यसपछि आउँछ हाम्रो यो भनेको, यो जुन हेरिरहेको छ नि यो पार्ट, यो भनेको हाम्रो Large intestine हो, लार्ज इन्टेस्टाइन।
बुझ्यो। Yes sir. लार्जेस्ट.
अब यसमा पनि पार्ट हुन्छ तर अहिले तिमीहरू चाहिँदैन। त्यसपछि लार्ज इन्टेस्टाइन पछि डाइरेक्ट आउँछ हाम्रो एनस, ओके? बुझ्यो नि?
हस्, यस सर, बुझ्यो।
Yes, sir.
Decent figure छ, काम चलाऊ यसैले। म तिमीहरूलाई फोटो पनि पछाडि पठाइदिन्छु, त्यसमा पनि हेर है।
पिडिएफ गरेर पठाइदिनु, पिडिएफ गरेर।
ए ओके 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 भाइ, बुझ्यो नि? ल, अब त्यसपछि म तिमीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्स तिमीहरूको बुकमा छैन तर पनि म तिमीलाई अलिकति टाइम दिएर तिमीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू पढाउँछु है। जस्तो कि सबभन्दा पहिला हामी पढ्नेछौँ माउथ, ओके? माउथको बारेमा अलिकति पढौँ है। माउथबाट के हुन्छ भने सबभन्दा पहिला हाम्रो खाना लिइन्छ र माउथले के गर्छ भने मैले तिमीहरूलाई सुरुमै भने मास्टिकेसन अफ फुड हुन्छ। यहाँ के हुन्छ हाम्रो
Yes sir, mastication of food.
Mastication of food.
भनेको च्युइङ हुन्छ, चपाउँछौँ क्या हामीहरू मुखबाट।
Yes sir.
र माउथमा के के हुनसक्छ? टङ हुनसक्छ, टिथ हुनसक्छ, राइट?
Yes sir.
Yes, sir.
र के हुन्छ यो चपाउने बेलामा नि हामीहरू सलाइभा हेर्छौँ नि, सलाइभा र्याल,
Yes sir.
Sir, र्याल।
सलाइभा पनि त्यस्तो एकछिन डिस्टर्ब नगर त यार, को हो अलिकति अफ गर तिमीहरू है।
हुन्छ।
सलाइभा हाम्रो च्युइङ गर्ने बेलामा हाम्रो सलाइभा मिक्स हुन्छ, र्यालहरू मिक्स हुन्छ र त्यो र्यालमा के हुन्छ भने हाम्रो स्यालिभरी अमाइलेज हुन्छ, ओके? मैले तिमीलाई याद छ, तिमीहरूलाई मैले सुरुमा भनेको थिएँ कि डाइरेक्ट यसरी हाम्रो कार्बोहाइड्रेट लिन सक्दैन क्या, कम्प्लेक्स कार्बोहाइड्रेट। त्यो कार्बोहाइड्रेटलाई पहिला सिम्पलर मेथडमा हाम्रो सिम्पलर फर्ममा तोडिन्छ, त्यसपछि ब्रेकडाउन हुन्छ,
Sir.
सर, लाइक डिस्टर्बिङ साउन्ड आइरहेको छ कि सर?
त्यसपछि हाम्रो हजुर
माइक अफ गर्नु लाउनु न। डिस्टर्बिङ साउन्ड आइरहेको के सर, त्यही भएर माइक अफ गर्नु लाउनु सबैले।
सबजना एकचोटि आफ्नो माइक अफ गर त, म तिमीहरूलाई क्वेसन सोध्छु नि त्यतिखेर तिमीहरू चाहिँ अन गर्नु है। है ओके, अब हेर, सलाइभामा सेलिभरी एमाइलेज हुन्छ। मैले तिमीलाई सुरुमा भनेको थिएँ कि कार्बोहाइड्रेट, कम्प्लेक्स कार्बोहाइड्रेट हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन, त्यसलाई सानो सानो सिम्पलर फर्म अफ कार्बोहाइड्रेटमा हाम्रो भाग तोड्नुपर्छ त्यहाँ। त्यही भएर सेलिभरी एमाइलेजले के गर्छ भने हाम्रो कार्बोहाइड्रेटलाई सिम्पल सिम्पल फर्ममा तोडिदिन्छ, सिम्पलर फर्ममा तोडिदिन्छ, बुझ्यो नि? र यो सलाइभा कहाँबाट आउँछ भने हाम्रो सेलिभरी ग्ल्यान्डबाट आउँछ, सेलिभरी ग्ल्यान्डबाट आउँछ। ओके, सो सेलिभरी ग्ल्यान्ड तिमीहरूले पढाएको छौ, ग्ल्यान्ड भने के हुन्छ? ग्ल्यान्ड भने जसले एक्सक्रिस हाम्रो सर्टेन एन्जाइम्स, सर्टेन हाम्रो आयन्सहरू हाम्रो सेक्रेट गर्छ, त्यसलाई भनिन्छ हाम्रो ग्ल्यान्ड्स। सेलिभरी ग्ल्यान्ड जसले हाम्रो सलाइभा सेक्रेट गर्छ। यो पनि हाम्रो तिन किसिमको हुन्छ, प्यारोटिड हुन्छ, सबलिङ्गुअल। I know तिमीहरूलाई गाह्रो भइरहेछ, बट एकछिनपछि तिमीहरू सब बुझ्नेछौ। म्यान्डिबुलर है, तिनवटा टाइपको सेलिभरी ग्ल्यान्ड हुन्छ। मैले के भने तिमीहरूलाई, सेलिभरी ग्ल्यान्डले के गर्छ? हाम्रो सेलाइभा सेक्रेट गर्छ, सेलाइभामा सेलिभरी एमाइलेज हुन्छ, त्यो सेलिभरी एमाइलेज हाम्रो कार्बोहाइड्रेटलाई हाम्रो सिम्पलर फर्ममा तोडिदिन्छ। यति बुझ्नु पर्ने छ तिमीहरूलाई है,
Sir.
Yes sir.
बुझ्यो नि? ल, अब तिमीहरूलाई म सेलिभरी ग्ल्यान्ड यो तिनवटा जस्तो कि प्यारोटिड, सबलिङ्गुअल र सबम्यान्डिबुलर कहाँ कहाँ हुन्छ त, यसको म तिमीहरूलाई फिगर हेराइरहेको छु। हेर, यो हेरिरहेको छौ?
Yes sir.
यो कान छ, हेर यहाँ हाम्रो यो कान यहाँ हेरिरहेको छौ कान,
Yes sir.
Yes sir.
यो कानको अलिकति तल हुन्छ प्यारोटिड ग्ल्यान्ड, यो भनेको हाम्रो प्यारोटिड ग्ल्यान्ड भयो, हेरिरहेको छौ नि यो?
Yes sir.
Yes sir.
त्यसपछि अब हेर, नाम सुन, सब लिङ्गुअल, लिङ्गुअल भनेको टङ, सब भनेको तल, बिलो टङ, बुझ्यो नि? भनेपछि सबलिङ्गुअल कहाँ आउनु पर्ने?
Yes sir.
हाम्रो टङको तल आउनु पर्ने भनेको यो भनेको हाम्रो सबलिङ्गुअल हो, बुझ्यो नि?
Below tongue.
Sir.
त्यसपछि एउटा छ हाम्रो सबम्यान्डिबुलर। अब हेर, सब भनेको के हो? तल। म्यान्डिबुलर के हुन्छ हाम्रो? म्यान्डिबल बोन सुनेको छ तिमीहरूले, पढेछौ?
हजुर।
सुनेको छ, पढा।
म्यान्डिबल बोन। अब ठ्याक्कै त्यसकै तल हुन्छ सबम्यान्डिबुलर ग्ल्यान्ड।
ज ज
सब भनेको तल, म्यान्डिबल भनेको सब म्यान्डिबल बोन भन्दा तल, यो भनेको हाम्रो सबम्यान्डिबुलर भयो है,
ज ज। Yes sir.
बुझ्यो नि? अब तिमीहरूलाई म इन्डिभिजुअली भनिदिइरहेको छु। अब हेर, सबभन्दा पहिला हामीले के, प्यारोटिड ग्ल्यान्ड। प्यारोटिड ग्ल्यान्ड कहाँ थियो हाम्रो? यो कान छ भने हाम्रो कान छ भने ठ्याक्कै कानको तल, यो हुन्छ हाम्रो प्यारोटिड ग्ल्यान्ड।
कानमुनि।
त्यहाँ म्यासेटर मसल भन्ने हुन्छ होइन?
ओके, म्यासेटर मसल हो, तर म म्यान्डिबुलर बोन भनिरहेको छु, बुझ्यो नि?
हजुर।
बुझ्यो नि भाइ? यस्तो हाम्रो जुन पार्ट हुन्छ नि यो फेसियल मसल नै हो क्या म्यासेटर, बुझ्यो नि?
हजुर हजुर।
सबभन्दा स्ट्रङ्गेस्ट मसल त्यसलाई भनिन्छ।
हजुर।
तर ठ्याक्कै म्यासेटरमा एउटा बोन पनि हुन्छ, ठ्याक्कै त्यसको तल अलिकति तल बोन हुन्छ, जसलाई हाम्रो म्यान्डिबुलर बोन भनिन्छ। म्याक्जिला, म्यान्डिबुलर पढाएको छ नि, त्यस्तै हो क्या यो म्यान्डिबुलर बोन त्यहीँको है।
ए।
ल, अब प्यारोटिड ग्ल्यान्ड। प्यारोटिड ग्ल्यान्डको के याद राख्यो भने यो सबभन्दा हाम्रो लार्जेस्ट हो, लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भनेको सबभन्दा ठुलो सेलिभरी ग्ल्यान्ड हो। र कहाँ हुन्छ हाम्रो? Located in front of ear है।
Below ear.
त्यसपछि आउँछ हाम्रो सबम्यान्डिबुलर। सबम्यान्डिबुलर, सब भनेको बिलो, म्यान्डिबुलर भनेको हाम्रो म्यान्डिबल बोनको तल, भनेपछि हाम्रो यो हाम्रो लोकेटेड बिनिथ ज।
ज।
के हुन्छ नि यो म्यान्डिबलले हाम्रो ज बनाउँछ क्या, बुझ्यो नि? त्यही भएर लोकेटेड बिनिथ ज पनि लेख्न पाइयो। त्यसपछि हुन्छ हाम्रो सबलिङ्गुअल। सबलिङ्गुअल के हुन्छ भने हाम्रो सब भनेको बिलो, लिङ्गुअल भनेको हाम्रो तल, सरी लिङ्गुअल भनेको हाम्रो टङ, ओके?
Tongue.
र सब भनेको हाम्रो बिलो, कहाँ हुन्छ यो? बिलो टङ हुन्छ। र यो सबभन्दा स्मलेस्ट सेलिभरी ग्ल्यान्ड हो। सक्यो, तिमीहरूलाई सेलिभरी ग्ल्यान्डको बारेमा बुझ्नुपर्ने यति मात्र हो है। ल, यति बुझिरहेको छौ नि भाइ बहिनीहरू
Yes sir, बुझिरहेको छु।
Sir.
है? अब त्यसपछि अलिकति हामी तितको बारेमा पढौँ। तित हामीमा कतिवटा तित हुन्छ?
32 हो।
32.
32। अब हेर अलिकति डिफ्रेन्सिएट गर्न पाइयो, अब डिफ्रेन्सिएट गर्नु पर्यो। 32 भनेको हाम्रो एडल्टमा हुन्छ है, एडल्टमा। तर चाइल्डमा भन्यो भने हाम्रो
20।
20वटा।
20.
लाइक अनि सर टिनेजमा चाहिँ कतिवटा हुन्छ जस्तै कि हामीमा?
हेलो,
टिनेजमा मेबी 28 वटा होला।
यस्तो हो भाइ, तिमीहरूलाई अहिले पर्दैन।
टिनेजमा चाहिँ कतिवटा टिथ हुन्छ?
जस्तो कि तिमीहरू बच्चा छौ होइन, सुरु सुरुमा आउँछौ होइन, बच्चा पछि हाम्रो एडोलेसेन्ट प्युबर्टी आउँछ, एडोलेसेन्ट फेज आउँछ, त्यसमा हाम्रो दाँतहरू बढ्दै जान्छ, बुझ्यौ नि। त्यसपछि हाम्रो त्यो तिमीहरूलाई यति मात्र याद राख कि चाइल्डमा 20वटा हुन्छ, 32वटा एडल्टमा आउँछ है। म तिमीहरूलाई भनिदिन्छु कुन कुन तिथ हुन्छ भनेर, तिमीहरूको सिलेबसमा छैन तर पनि म तिमीहरूलाई भनिदिइरहेको छु है।
ओके,
र तिथ भनेको हाम्रो सबभन्दा पहिला हाम्रो बच्चामा आउने भनेको हाम्रो प्राइमरी तिथ हो क्या, प्राइमरी तिथ, प्राइमरी तिथ जसलाई डेसिडियस पनि भनिन्छ।
हुन्छ।
दुधको दाँत बुझ्छौ? दुधको दाँत, मिल्क तिथ,
Yes sir.
Yes sir.
त्यही हो primary भनेको।
Yes sir, yes
प्राइमरी भनेको जुन सुरु सुरुमा आउने, यसमा 20वटा हुन्छ दाँत, बुझ्यौ नि। माथि 10वटा, तलको जम्मा 10वटा, बुझ्यौ नि। त्यसपछि एउटा आउँछ पर्मानेन्ट। अब हेर, दाँत आयो, मिल्की तिथ भन्छ, त्यसपछि सबको झर्न थाल्छ, याद छ कि नै? सबको त झरा होला, दाँतहरू
yes sir.
Yes sir.
भाँचेर निस्किन्छ, त्यसपछि नयाँ नयाँ फेरि आउन सक्छ, त्यो भनेको हाम्रो पर्मानेन्ट तिथ हो, बुझ्यौ नि।
Sir.
Yes sir.
त्यो भनेको 32वटा हुन्छ, 16वटा इच जम्मा, माथि भनेको तलको यो जम्मा 16वटा, माथिको जम्मा हाम्रो 16वटा है। अब तिथको हाम्रो जस्तो कि तिथ कति किसिमको हुन्छ त, एउटा इन्सिजर हुन्छ, सबलाई याद छ नामहरू? तिथको नामहरू इन्सिजर, केनाइन, प्रिमोलार र एउटा मोलार है।
मोलार
अब हेर, यो भनेको हाम्रो चाइल्ड भयो, यो भनेको हाम्रो एडल्ट भयो। र सबभन्दा सुरुमा हाम्रो दाँतमा तलको इन्सिजर आउँछ। कतिवटा इन्सिजर हुन्छ त? 8वटा हुन्छ। अगाडिको जुन तिमीहरू अगाडिको जुन दाँत हेरिरहेको छ नि, यो सुरुको माथिको 4वटा तलको 4वटा सुरु सुरुमा, त्यो भनेको इन्सिजर हो, बुझ्यौ नि।
Sir.
त्यसपछि हाम्रो एडल्टमा पनि इन्सिजर 8वटा हुन्छ।
Sir.
बच्चालाई हेर र आफ्नोमा हेर, 8-8वटा इन्सिजर सेम हुन्छ, इन्सिजरको नम्बर सेम हुन्छ। त्यसपछि आउँछ क्यानाइन, बच्चामा हुन्छ 4वटा क्यानाइन, हाम्रोमा हुन्छ 4वटा क्यानाइन, बुझ्यौ नि।
4.
त्यसपछि आउँछ हाम्रो प्रिमोलार।
Sir.
प्रिमोलार बच्चाहरूमा हुँदैन र हाम्रोमा फेरि हाम्रो 8वटा हुन्छ।
8.
त्यसपछि मोलार हाम्रो 8वटा बच्चामा हुन्छ, हाम्रोमा 12वटा हुन्छ है। अब हेर, यो काउन्ट गर त, 8 4 12, 8 20 भनेको 20वटा तिथ चाइल्डमा भयो। एडल्टमा हाम्रो 8 4 12, 12 12, 12 8 20, 20 12 कति भयो? 32, 32। बुझ्यौ नि कसरी 32 भयो भनेर?
Yes sir.
Yes sir.
यो भनेको 20 भयो। म तिमीहरूलाई दाँतको एउटा पिक्चर बनाउँछु होइन, हेर, नहाँस है फेरि, हेर
सर अगाडि भनेर हँसाइदिनु भइरहेको छ तपाईँले।
के रे के भाइ,
हाँस्नुभन्दा अगाडि भनिदिनु भइरहेको छ, झन् हाँस उठिरहेको छ।
हेर, यो भनेको हाम्रो सुरुको जुन माथिको जुन 4वटा दाँत, तलको जुन 4वटा, यो भनेको इन्सिजर हो है। यो भनेको हाम्रो इन्सिजर हो। हेर, माथि 4वटा छ, तल 4वटा, भनेको 8वटा यो भयो है। त्यसपछि हाम्रो हुन्छ यो भनेको हाम्रो केनाइन भयो, बुझ्यो नि। यो भनेको हाम्रो केनाइन भयो। केनाइन हाम्रोमा पनि 4वटा हुन्छ, बच्चाहरूमा पनि 4वटा हुन्छ। जब हेर, तर यो भनेको हाम्रो प्रिमोलार भयो। कलरले डिफ्रेन्सिएट गर है, कलरले। यो जस्तो कि येल्लो कलर भनेको इन्सिजर हो, त्यसपछि ग्रिन कलर केनाइन हो भनेर है। त्यसपछि यो भनेको हाम्रो प्रिमोलार भयो, यो हाम्रो बच्चामा हुँदैन, बुझ्यो नि। त्यसपछि आउँछ हाम्रो मोलार। यो मोलार भनेको हाम्रो यो हो है।
बुझिरहेको छ?
लास्टमा भएको।
यो भनेको हाम्रो इन्सिजर भयो, यो भनेको हाम्रो केनाइन भयो, यो प्रिमोलार भयो र यो मोलार भयो। हेर यो भनेको तिमीहरूको यति जुन हेरिरहेको छ नि, यति जुन हेरिरहेको छ नि, यो भनेको हाम्रो माथिको तित हो, माथिको जम्मा हुने तित हो, र यो भनेको हाम्रो तलको जम्मा हुने तित हो।
Yes sir.
अब गन त काउन्ट गरेर त 16वटा हुन्छ कि हुँदैन? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। माथिको तितमा 16वटा, तलकोमा 16वटा, त्यही भएर 32वटा यस्तो हुन्छ है।
Yes. Yes sir.
ल यो भनेको हाम्रो माउथको टपिक सक्यो, तितको टपिक सक्यो। अब हामी पढ्नेछौँ के भनेपछि इसोफ्यागस। इसोफ्यागस टाइम त धेरै भयो यार। इसोफ्यागस है, इसोफ्यागस भनेको हाम्रो, मैले तिमीहरूलाई इसोफ्यागसको पिक्चर हेरेको थिएँ है, यो हेर, यो हो इसोफ्यागस है। यो मात्र, फेरि यो माथिको पार्ट चाहिँ इसोफ्यागस छैन है, यो माथि यो पार्ट इसोफ्यागस हो है। यहाँ हुन्छ तिमीहरूको ल्यारिङ्स, फ्यारिङ्स हुन्छ, यो तिमीहरूलाई चाहिँदैन, तिमीहरू यति याद राख कि इसोफ्यागस यो पार्ट हो है। इसोफ्यागस त एउटा ट्युब लाइक स्ट्रक्चर हुन्छ क्या, ट्युब लाइक पाइप जस्तो स्ट्रक्चर हुन्छ। यसको लेन्थ भनेको हाम्रो 25 to 30 cm हुन्छ, बुझ्यो नि। यसमा के हुन्छ भने यसले हाम्रो खानालाई, फुडलाई mouth to stomach transport गराउँछ क्या, ट्रान्सपोर्ट गर्न मद्दत गर्छ। हेर माथि यो पार्ट भनेको हाम्रो, एकछिन म यो काट्छु सब, माथिको यो पार्ट भनेको हाम्रो माउथ भयो, यहाँ स्टोमक छ है। अब खाना यहाँबाट त यहाँ ल्याउनु पर्यो, यसको लागि हाम्रो इसोफ्यागसले हेल्प गर्छ। इसोफ्यागसको यही काम हो, transport from food from mouth to stomach. अब तिमी के बुझ्छौ भने अब कसरी ट्रान्सपोर्ट हुन्छ त, यो तिमीहरूको अलिकति म अलिकति हाई लेभलमा पढाइदिइरहेको छु है, तिमीहरूलाई अलिकति फिल आओस्। यो तिमीहरूको खाना छ है, यो तिमीहरूको खाना छ है। अब कसरी जान्छ त माउथ टु स्टोमक? यसरी त जाँदैन होला, कुनै त एउटा प्रोसेस होला। के हुन्छ भने हाम्रो जस्तो यो खाना छ नि, यहाँ हाम्रो कन्ट्र्याक्सन हुन्छ कि यहाँ थिचिन्छ, यो इसोफ्यागस हो, इसोफ्यागस हो। यो माथिको पार्टमा हाम्रो थिचिन्छ, बुझ्यौ? यहाँ प्रेसर आउँछ के, फोर्स लाग्छ। अनि के हुन्छ, यो भनेको हाम्रो रिल्याक्स हुन्छ। अब हेर यहाँबाट थिचिरहेछ, यहाँबाट रिल्याक्स भइरहेछ भनेपछि यो खाना अब तल आउने भयो क्या। यो मोमेन्टलाई पेरिस्टाल्टिक मोमेन्ट भन्छ, पेरिस्टाल्टिक मोमेन्ट। पेरिस्टाल्टिक भनेको हाम्रो rhythmic contraction and relaxation of oesophagus, बुझ्यो नि? यसलाई भन्छ पेरिस्टाल्टिक मुभमेन्ट।
Yes sir. अब कन्ट्र्याक्सन यहाँ भइरहेछ, रिल्याक्सन यहाँ भइरहेछ भने अब खाना अगाडि जाने भयो, त्यही हो पेरिस्टाल्टिक मुभमेन्ट। र रिदमिक किन भनिरहेछ भने यसमा रिदम हुन्छ क्या, कुनै पनि गीत सुन्छ भने एउटा रिदम हुन्छ क्या, यस्तो जान्छ जान्छ, अब डाइरेक्ट हाम्रो धुमको म्युजिक बजिरहेछ नि, त्यसपछि चन्ना मेरे मेरे कसैले गीत बजायो भने कस्तो नराम्रो लाग्छ, त्यो इरिदमिक हो। रिदमिक भनेको एउटा आफ्नो रिदम हुनु क्या, बुझ्यो नि है। Yes sir.
त्यसपछि एउटा हाँसिरहेको छ भाइ तिमी यार। त्यसपछि आउँछ हाम्रो रिगर्जिटेसन।
हाँस उठिरहेको छ क्या सर।
यस्तै हो क्या भाइ, हाँसेर पढ्ने हो, पढ्नलाई सकिनु पऱ्यो क्या, बुझ्यो नि। त्यसपछि एउटा हाम्रो रिगर्जिटेसन छ।
Yes sir.
रिगर्जिटेसनमा के हुन्छ भने ठ्याक्कै यो खाना यस्तो तल गइरहेछ, तल गइरहेछ, तल गइरहेछ, माउथ, यहाँ माउथ छ, यहाँ स्टोमक छ। तर कतिखेर के हुन्छ भने हाम्रो जस्तो कि फुड पोइजनिङ हुनसक्छ, अरू केही हाम्रो मसलहरूको स्प्याजम भनेको मसलहरूमा केही डिफेक्ट हुनसक्छ। यति बुझ। के हुन्छ भने यो खाना फेरि हाम्रो माथि जान्छ के, त्यही भएर भोमिट हुन्छ, याद छ कि नै? भोमिटमा के हुन्छ, हाम्रो खाना पनि फेरि त्यो आउँछ क्या, मुखमा आउँछ, त्यसलाई भन्छ हाम्रो रिगर्जिटेसन, भनेको हाम्रो खाना माथि आउनु, स्टोमकमा नआएर खाना माथि आउनु भनेर, बुझ्यौ नि? इसोफ्यागसमा यति जान्नुपर्ने छ, इसोफ्यागसमा यति जान्नुपर्ने छ, त्यसपछि सक्यो है।
Yes sir.
त्यसपछि इसोफ्यागसको तल हामीले के हेरेको छ, म तिमीहरूलाई आज फिगर हेराइ हेराइ पढाउँछु है। हेर, यो यहाँ छ इसोफ्यागस, यहाँ छ इसोफ्यागस, यो इसोफ्यागस भयो। त्यसपछि आउँछ यहाँ, अब त्यसपछि हाम्रो स्टोमक आउँछ है। स्टोमक यति पार्टलाई हाम्रो यस्तो यस्तो हुन्छ क्या स्टोमक, बुझ्यो नि? यो लिभरले छोपिरहेछ किनभने पछाडि छ, लिभरभन्दा अलिकति पछाडि हुन्छ स्टोमक, यतिलाई भन्छ हाम्रो स्टोमक, बुझ्यो नि? स्टोमक के हुन्छ, स्टोमकको के हुन्छ भने हाम्रो स्टोमक हाम्रो जे सेपको हुन्छ।
Yes sir.
कस्तो भने हाम्रो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ र यस्तो भइदिन्छ क्या। हेर त, यो जे जस्तो देखिरहेको छ कि नै, त्यही भएर यसलाई जे सेप स्ट्रक्चर भन्छ,
Yes, sir.
Yes sir, देखिरहेछ।
बुझ्यो नि? त्यसलाई यसलाई जे सेप स्ट्रक्चर भनिन्छ। र यो जस्तो कि यो म यस्तो आयो इसोफ्यागस यस्तो है, यो भनेको हाम्रो स्टोमक भयो, जे सेपको देखिरहेछ। यसमा के हुन्छ, हाम्रो सानो सानो ग्ल्यान्ड हुन्छ क्या, ग्ल्यान्ड हुन्छ क्या यिनीहरूमा, जसलाई भनिन्छ हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्ड। र ग्यास्ट्रिक ग्ल्यान्डको काम के हो भने ग्यास्ट्रिक ग्ल्यान्डले हाम्रो ग्यास्ट्रिक जुस सिक्रेट गर्छ, जुस है। अब ग्यास्ट्रिक जुसमा के के हुन्छ भने हाम्रो ग्यास्ट्रिक जुसको बारेमा अलिकति पढौँ है। ग्यास्ट्रिक जुस, ग्यास्ट्रिक जुसमा हाम्रो HCl हुन्छ। HCl को बारेमा थाहा छ नि सब तिमीहरूलाई भाइ बहिनीहरू,
Yes, sir.
Yes sir,
Yes, sir.
के हो यो?
थाहा छ।
एसिड हो।
Hydrochloric acid.
Hydrochloric acid.
Hydrochloric acid.
यस। अब हाइड्रोक्लोरिक एसिड छ भने एसिडले के गर्छ, एसिडिक इन्भाइरोमेन्ट बनाउँछ। अब एसिडिक इन्भाइरोमेन्टले के गर्छ भने माइक्रोब्सहरू हुन्छ नि, जस्तो कि हाम्रो ब्याक्टेरिया, एल्गी, के अरे यो भाइरसहरू, यसले हाम्रो किल गर्नमा मद्दत गर्छ क्या, किल, बुझ्यो नि, हेल्प गर्छ। त्यसपछि यिनीहरूमा हाम्रो पेप्सिन पनि हुन्छ क्या। पेप्सिनले के गर्छ, हाम्रो प्रोटिनहरू हुन्छ नि, मैले तिमीहरूलाई सुरुमा भनेको थिएँ नि, प्रोटिनहरू यसरी डाइजेस्ट हुँदैन। सबभन्दा पहिला कुनै पनि हाम्रो फुडमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट हुन्छ, त्यसको पहिला हाम्रो ब्रेकडाउन हुन्छ। अब हेर, पेप्सिन प्रोटिनको सबभन्दा पहिला ब्रेकडाउन कहाँ भइरहेछ, हाम्रो पेप्सिनले गरिरहेछ स्टोमकमा, बुझ्यौ नि? हेलो,
Yes, sir.
Yes, sir.
Yes sir, बुझिरहेछ।
Sir.
प्रोटिनको हाम्रो डाइजेसन भइरहेको हुन्छ, पेप्सिनले गरिरहेको हुन्छ है। त्यसपछि यसले हाम्रो म्युकस सिक्रेट गर्छ क्या। म्युकसले के गर्छ भने हाम्रो अब हेर, यो ग्यास्ट्रिक ग्ल्यान्ड छ, यहाँ हाम्रो एसिडहरू छ, ग्यास्ट्रिक ग्ल्यान्डले के गर्छ भने हाम्रो म्युकसहरू राख्छ नि, अनि यो अगाडि म्युकस आइदिन्छ क्या, म्युकस आइदिन्छ। अब यसले के गर्छ, हाम्रो ग्यास्ट्रिक लाइनिङहरू हुन्छ नि, यो हाम्रो वालहरू, यसलाई हेल्प गर्छ क्या, बचाउन मद्दत गर्छ। अब एसिड छ भने त हामीलाई डाइरेक्ट यसले हाम्रो पनि त त्यो गरिदिनु भयो नि, ड्यामेज गरिदिनु भयो, गरिदिनु हुन्थ्यो, गरिदिन्छ क्या यिनीहरूले। सरी, म्युकसले के गर्छ भने हाम्रो ठ्याक्कै एउटा वाल टाइप बनाउँछ र ग्यास्ट्रिक वाललाई हाम्रो प्रिभेन्ट गर्छ क्या फ्रम डाइजेसन। अब यहाँ यो वाल छैन, यहाँ म्युकस छैन है, यहाँ म्युकस छैन भने, यो पार्टमा म्युकस छैन भने यो एसिड यहाँ आएर यसलाई ड्यामेज गर्ने भयो, त्यही भएर म्युकस पनि यसले सेक्रेट गर्ने काम गर्छ है। Protect lining
Protective.
Of stomach है, वाल।
Yes sir.
बुझ्यो नि यति? बुझ्यो नि यति?
बुझ्यो।
नबुझ्नेहरू एकचोटि भन त के बुझेनौ, म तिमीहरूलाई फेरि बुझाउँछु।
बुझेँ।
बुझ्यौ है? म तिमीहरूलाई Slow र डिप कन्सेप्टहरू दिइरहेको छु, यो तिमीहरूको बुकमा छ, कुनै पनि जस्तो टर्म मात्र दिएर छोडिदिएको छ।
Yes, sir.
म तिमीहरूलाई यो पुरै कहाँ के कहाँ हुन्छ भनेर म तिमीहरूलाई भनिरहेको छु है। सो बी फोकस्ड, कन्सन्ट्रेट गर, यो बहुत इम्पोर्टेन्ट च्याप्टर हो है। त्यसपछि आउँछ हाम्रो स्मल इन्टेस्टाइन क्या, स्मल इन्टेस्टाइन। हेर,
ए यहाँ रहेछ।
यो हाम्रो लिभर भयो, हेर यो लिभर छ है, यो लिभर भयो।
बुझ्यो नि? लिभर हेरिरहेको छौ सबले?
Yes sir.
Stomach देखिरहेको छौ यो है।
Yes sir.
त्यसपछि स्टोमक पछि आउँछ हाम्रो ड्युडेनम। यो पार्ट भनेको हाम्रो ड्युडेनम हो, यति पार्ट, बुझ्यो नि यो पार्ट। त्यसपछि आउँछ जेजुनम, बुझ्यो नि? यसको तल हुन्छ क्या यो लार्ज इन्टेस्टाइनको पछाडि अलिकति छोपिरहेछ स्मल इन्टेस्टाइनको कुनै कुनै पार्टहरू, बुझ्यो नि? त्यसमा हुन्छ हाम्रो ड्युडेनम, जेजुनम पनि हुन्छ। हेर यहाँ जेजुनम अलिकति यहाँ देखिरहेको छ जेजुनम। त्यसपछि यो सब पार्ट भनेको हाम्रो इलियम हो, बुझ्यो नि?
Yes sir.
स्मल इन्टेस्टाइनमा तिनवटा पार्ट हुन्छ, के? ड्युडेनम, जेजुनम र इलियम।
Jejunum, ileum.
ड्युडेनम, जेजुनम र इलियम है। अब यति त बुझ्यो तिमीहरूले। अब हेर, लिभर देखिरहेछौ र यो सानो स्ट्रक्चर देखिरहेछौ भाइ बहिनीहरू, यो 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 देख्यौ नि तिमीहरूले?
यो
यो भनेको प्यानक्रियाज हो क्या, प्यानक्रियाज। र ठ्याक्कै यसको माथि हुन्छ हाम्रो यो जुन लिभर हेरिरहेको छ यसको माथि यहाँ हुन्छ कि एउटा स्ट्रक्चर, यसलाई भनिन्छ हाम्रो gall bladder. Gall bladder, gall bladder त सुने होला, पित्तथली त बुझे हो, थाहा छ तिमीहरूलाई पित्तथली
Yes sir. थाहा छ।
बुझ्यौ? ल अब तिमीहरूलाई फिगर बुझ्यौ। अब अलिकति पढौँ स्मल इन्टेस्टाइनको बारेमा। सबभन्दा पहिला फिगरमा अलिकति माइन्ड मेकअपमा के हुनु पर्यो भने फिगर याद आउनुपर्छ है। अब हेर, स्मल इन्टेस्टाइन मैले तिमीहरूले के के भनेको थिएँ, के के आउँछ? सबभन्दा पहिला सबले
Duodenum, jejunum, ileum.
Jejunum.
Very good सबलाई
Ileum.
है। अब यसमा अर्को कुनै के पार्ट्स देखिन्छ भने हाम्रो एसेसरिज, हाम्रो ग्ल्यान्डहरू हुन्छ। एउटा हुन्छ हाम्रो लिभर, त्यसपछि हुन्छ हाम्रो प्यानक्रियाज। हेर न तिमीहरूले प्यानक्रियाज कि फेरि देखाउनु पर्छ।
Yes, sir.
अँ,
Yes.
हेर फेरि हेर, यो हो हाम्रो लिभर, यो भने हाम्रो प्यानक्रियाज है।
बुझिहालेँ।
अब लिभर के हुन्छ भने लिभरको एउटा फन यो एमसिक्युजमा सोध्न सक्छ है, which is the largest gland of, हेर लार्जेस्ट ग्ल्यान्ड भन्यो, लार्जेस्ट इन्टर्नल अर्गेन भन्यो भने लिभर हो क्या, बुझ्यो नि? लिभरले के गर्छ, ग्ल्यान्ड किन भनेको छ भने सबभन्दा पहिला त एउटा अर्गेन हो है, किनभने यो डाइजेस्टिभ, यसैले त हाम्रो डाइजेस्टिभ सिस्टमको पार्ट बनाइरहेको छ, राइट? भनेपछि एउटा अर्गेन हो। र तिमीहरू आफ्नो भित्र बडीभित्र हेर्छ भने सबभन्दा ठुलो भनेको लिभर नै हो क्या। त्यसपछि यो हाम्रो ग्ल्यान्ड हो। ग्ल्यान्ड किन? किनभने यसले हाम्रो बाइल सेक्रेट गर्छ क्या, बाइल। र बाइलले के गर्छ भने फ्याटको एमल्सिफिकेसन गराउँछ क्या। एमल्सिफिकेसन के हो भने सबभन्दा पहिला हाम्रो ठुलो एउटा फ्याट छ है, यसको हाम्रो ब्रेकडाउन गराउँछ क्या सानो सानो फ्याट ड्रपलेट्समा। यो भनेको हाम्रो इमल्सिफिकेसन हो, बुझ्यो नि? यो फ्याट छ, यो फ्याट ड्रपलेट हुन्छ, फ्याट ड्रपलेट्स।
Yes sir.
त्यसपछि यो फ्याट ड्रपलेट फेरि हाम्रो फ्याटी एसिड र ग्लिसरलमा हाम्रो ब्रेकडाउन हुन्छ र त्यसपछि एब्जर्ब हुन्छ, बुझ्यो नि? त फ्याटको यसरी हुन्छ। अब प्यानक्रियाजमा के हुन्छ भने प्यानक्रियाजमा हाम्रो के के हुन्छ भने हाम्रो इन्जाइमहरू, एउटा हुन्छ हाम्रो ट्रिप्सिन र काइमोट्रिप्सिन। यसले के गर्छ भने हाम्रो ट्रिप्सिन र काइमोट्रिप्सिनले के गर्छ भने हाम्रो प्रोटिनलाई ब्रेकडाउन गर्छ क्या, प्रोटिनलाई हाम्रो पेप्टोनमा चेन्ज गर्छ, बुझ्यो नि? त्यसपछि हुन्छ हाम्रो एउटा इन्जाइम हुन्छ हाम्रो लाइपेज। लाइपेज भनेको हेर नाममै छ लाइपेज, लिपिड, लिपिड भने फ्याट हुन्छ, बुझ्यो नि? भनेपछि हाम्रो ठुलो ठुलो फ्याटलाई हाम्रो लिपिडमा कन्भर्ट गर्ने काम गर्छ, बुझ्यो नि? त्यसपछि अर्को हुन्छ हाम्रो अमाइलेज। यो वर्ड कहाँ सुनाएको थियो तिमीहरूले, भन त मलाई?
त्यो स्लाइभरी ग्ल्यान्डमा के हुन्छ?
Mouth को
यस यस
च्युइङमा स्लाइभरी के अरे एमिलेसमा, त्यसमै
यस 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 यस, त्यही हो क्या हाम्रो अमाइलेजले फेरि त्यहाँ पनि के गरेर आउँथ्यो, कार्बोहाइड्रेटलाई सिम्पलर फर्म अफ कार्बोहाइड्रेटमा ब्रेकडाउन, सिम्पलर फर्ममा, राइट?
ब्रेकडाउन गरिरहेको छ। Yes sir.
यति हो है। भनेपछि तिमीहरूको ड्युडेनम त पढ्नु पर्दैन, जेजुनम म तिमीहरूलाई अलिकति इलियमको बारेमा भनिदिन्छु है। इलियम पढ्छौ, टाइम छ र हामीसँग ड्युडेनम जेजुनम पढ्न छैन भाइहरू, हुन त तिमीहरूलाई चाहिँदैन है।
त्यही भएर त्यो पार्ट मैले स्किप गरेँ। त्यसपछि तिमीहरू इलियम हेर है अलिकति। इलियम के भन्छ हाम्रो सबभन्दा बढी, अब तिमीहरूले खाना।
I guess सरको फेरि डिस्कनेक्ट भएको छ। हामी यहीँ एन्ड गर्छौँ है आजलाई।
ओम सरको हुँदैन सर।
अँ।
अब अर्को क्लास हुँदैन?
ओम सरको।
होइन, अर्को क्लास अहिले हुँदैन। सर पनि बिजी हुन्छ अनि मैले पनि अर्को मिटिङहरू एटेन्ड गर्नुपर्ने छ। सो आजको लागि यहीँ एन्ड गर्छु ल।
हुन्छ सर।
अर्को टाइम टेबलमा पठाउँछु भोलिको लागि।
हस्, thank you sir.
Thank you all.
Thank you sir.
Okay.
Good night.